हेलो साथीहरू, नमस्ते। म राज गुरुङ। आजको मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। सर्वप्रथम त हजुरहरू सबैजनालाई 2082 सालको विजय दशमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। म चाहिँ आज मेरो जन्मठाउँ स्याङ्जा जिल्ला अर्जुनचौपारी 4 खेवाङ गाउँमा छु। आज दशैंको अष्टमीको दिन हाम्रो गाउँको माथि जङ्गलमा रहेको द्वारढुङ्गा देवी थानमा पूजा गर्ने गरिन्छ। हजुरहरूलाई आजको मेरो भिडियोमा देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ मेरो गाउँ, यो मेरो दाइको घर। अहिले चाहिँ हामी हाम्रो गाउँको एकदमै माथि जङ्गलमा रहेको देवी थानमा जाँदैछौँ। अलि ढिलो भयो क्या। बाबु नमस्ते। ए छ घामले त दह्रो पोल्ने भयो आज।
पानी नपऱ्यो भने त के घाम त हुन्छ।
यो हाम्रो गाउँको गुरुङहरूको गुरुङ समाज घर।
ओ हेमु, यिनीहरूले घरै आन्दोलन गर्छन्।
हो भान्जा, यो मेरो साइला बाबाको घर, साइला बाबाको जेठो छोराको बाबु। अहिले चाहिँ हामी गाउँको एकदमै माथि जङ्गलमा रहेको हाम्रो दुर्गा माताको मन्दिर द्वारेढुङ्गा देवी थानमा पूजा गर्न जाँदैछौँ। यो ब्याकग्राउन्डमा देखेको घर चाहिँ मेरो साइला बाबाको जेठा छोराको घर। हामी चाहिँ माथि जङ्गलको माथि पूजाको लागि जाँदैछौँ।
यस्तो बाटो भइदिएको भए।
हाम्रो गाउँमा चाहिँ अहिले एकदमै कोदो यस्तो हुँदैछ है। कोदो यो हो हाम्रो गाउँको नजारा, यस्तो छ हाम्रो गाउँ। ल अहिले चाहिँ हामी गाउँको माथिको बाटोमा हिँड्दैछौँ। अब एकछिनमा चाहिँ जङ्गलको बाटो सुरु हुन्छ। लगभग 1 घन्टा जस्तो लाग्छ। ल अब चाहिँ यहाँबाट एकदमै जङ्गलको एरिया सुरु भयो। अब चाहिँ बाजाहरू नबजाइकन एकदम आफ्नो रफ्तारमा अब हामी माथि गइन्छ है। ओ यो जङ्गलको एकदमै माथि डाँडामा हो हामीले आज पूजा गर्ने।
उहाँ के अरे पुरानी
सबैजना गफ गर्दै गर्दै हिँड्दै हुनुहुन्छ।
गुफा।
ल हामी चाहिँ जङ्गलको बाटो माथि ठडिँदैछौँ। उकालो बाटो छ हो। हाम्रो जेन्जीको बाबुहरू चाहिँ गफ गर्दैछ। अझै आधा घन्टा उकालो हिँड्नुपर्छ। आधा घन्टा जङ्गलको उकालो बाटो हिँडेपछि आजको हाम्रो पूजा गर्ने ठाउँ आउँछ। यो चाहिँ हाम्रो गाउँको माथि जङ्गलमा भएको भेरी खाल्डे ढुङ्गा भन्छ यसलाई हो।
रोटी बस्ने ढुङ्गा।
रोदी बस्ने ढुङ्गा पहिलाको हाम्रो जमानाको यस्तो देखिन्छ यहाँबाट तल गाउँको भ्यूहरू हो। यो सबै स्याङ्जा एरिया पऱ्यो है साथीहरू, सबै स्याङ्जा। यो चाहिँ स्याङ्जा जिल्लाको एरिया सबै। ओ त्यो देखिएको चाहिँ रापाकोट गाउँ, गुरुङ गाउँ। यता अपोजिटमा नेपालकै पहिलो पर्यटकीय गाउँ सिरुबारी गुरुङ गाउँ।
जुम हानेर सिलबारी देखाइदिनु।
ठ्याक्कै हाम्रो जन्म गाउँको ठ्याक्कै अपोजिटमा पर्छ हो यो सिरुबारी गाउँ। तपाईँहरूलाई मैले जुम गरेर देखाउँदैछु। यो चाहिँ सिरुबारी गाउँ, सबै जङ्गल छ यता माथि। अझै 15 मिनट माथि उकालो गएपछि अब आज हामीले पूजा गर्ने कालिका देवी मन्दिर आउँछ। तपाईँहरूलाई त्यहाँ पूजा गरेको सबै मेरो भिडियोमा देखाउने छु है।
अङ्कल एउटा ग्रुप फोटो हानौँ ल।
भारी होइन नि यो त धर्म हो।
ल जाम जाम जाम।
पसिनै पसिना भयो कि कस्तो?
अङ्कलको के छ त युट्युबमा नाम? Raj Gurung.
मेरो गुरुङ राज 41।
Please do like, share and subscribe. हामी
तिम्रो पनि छ बाबु?
छ त छ, सब्सक्राइबर जिरो छैन, जिरो सब्सक्राइबर छ।
ए हो र, हुन्छ म एउटा हानिदिउँला, एउटा त हुन्छ। यो यामप्रसाद छोराले औषधि खाँदैछ हो। यो त जोगी औषधि भन्छ क्या। यहाँ दाइले पनि टिपेर खाँदै हुनुहुन्छ।
मालसाब ल
खाउ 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 त रातोसँग पाएको छ।
ए खिच्दिनु त यता सबै हाम्रा सानो छोरालाई। यो हाम्रो गुफा हो,
हामी पनि खाइदिउँ, कस्तो मिठो हुन्छ नि।
प्रमुख गुफा हो, देखाउनु हामीलाई।
तिमीलाई त देखाइछ दाइ।
हो त्यो बोको लानु पऱ्यो, जान्छ नि नभए
ल हिँड त, नबोलिकन हिँड त।
बोको लानु पर्न।
ल ल ल हिँड हिँड हिँड, चुपचाप लाएर हिँड।
अनि
यस्तरी पाकेछ है साथीहरू। यसलाई हामीले चाहिँ यसलाई जोगी औषधि भन्छ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ हो? रातसँग पाकेछ हो। सबैजना माथि पुगिसक्यो, म चाहिँ यो खान लागेको। काँडा पनि हुन्छ यसमा। यस्तो छ हो साथीहरू, एकदमै गुलियो हुन्छ हो यो।
यो चाहिँ हाम्रो गाउँको जङ्गलको सबभन्दा माथि रहेको एकानन्द शिवालय गुफा। यहाँ चाहिँ हरेक वर्ष बाल चतुर्दशीको दिनमा सदबियो छर्ने पूजा गर्ने गरिन्छ।
पानी यो
अब चाहिँ हामीले पूजा गर्ने ठाउँ आइपुग्न लागेको छ।
के दादा? गुन्द्री।
मेरो भ्लगमा तिमीहरू आउनुभयो नि, अब मेरो भ्लगमा अब तिमीहरू आउने भयो कि अब
हजुर? युट्युबमा।
युट्युबमा। ल अहिले चाहिँ हामी यो पूजा गर्ने ठाउँमा नजिकै आइपुग्यौँ। नमस्कार नमस्कार नमस्कार।
फेरि यसमा उ छ, यो घन्टी छ यहीँ बाँध्ने, झोला बाँध्ने, यो भेटी साबर साबर सबै ल।
यहाँ चाहिँ आज बोका काटेर कुखुराको बासीको भाले काटेर परेवा उडाएर आजको पूजा गरिन्छ। उहाँ हाम्रो ब्राह्मण पण्डित बुवा हुनुहुन्छ। उहाँले चाहिँ यहाँको सबै पूजाहरू कसरी गर्ने के गर्ने सबै उहाँले गर्नुहुन्छ।
अनि सिन्का पनि जब्छ। मैले कहिले ढोक्यो भने जान्दिनँ नि, के त चियो काटेर सिन्का बनाउँछ नि।
पण्डित बुवाले चाहिँ खिर पकाउँदै हुनुहुन्छ, चढाउने खिर बनाउँदै हुनुहुन्छ। अहिले उहाँले लावा रोटीहरू सबै बनाउँदै हुनुहुन्छ।
अलि गाडा
ल हाम्रो नाति केटोले चाहिँ यहाँ पूजा गर्नको लागि गाईको गोबरले पुरा लिप्दैछ हो, चोखो बनाउँदैछ।
अलि।
मिसुमले चाहिँ यहाँ पुरा ढुङ्गाको देउता बनाएछ हो।
अब ऊ
निसुमले आज यताको पूजा गर्दैछ। यो चाहिँ मेरो नाति केटा हो,
अब यसलाई औँलाले उस बनाऊ के एकचोटि। ल भयो, ल ठिक छ, एकचोटि ल ए अनुहार
गोलो बनाइ बाबु। यो चाहिँ मेरो माइला दाईको छोरा, दुईजना मिलेर यताको पूजा गर्दैछ। यता चाहिँ बाँसेको कुखुराको भालेहरू काटेर यतापट्टि पूजा गरिन्छ। यता जहिले पनि हाम्रो गुरुङ बिहा नभएको कन्या केटाहरूद्वारा यता यो साइडमा पूजा गर्छ। यतापट्टि चाहिँ बोका काटेर पूजा गरिन्छ। यता परेवा पनि उडाइन्छ यतापट्टि।
अब यहाँ हेर, म सिकाउँछु। यसलाई यस्तै चिम्टीमा लिने होइन, अनि ल गर त 5वटा।
ल बाबुले यहाँ रेखिहाल्दैछ हो।
2, 5, ल भयो। पहिला एउटा दुनामा, यसलाई दुना भन्छ, दुनामा पानी दिएर ल द्वारे ढुङ्गाको सबै देवी देवता भगवान्हरूले हात धोएर हाम्रो यो पूजामा चढाएको खानेकुराहरू खानको लागि रेडी हुनु भन्ने हो। मनमा नै भने नि हुन्छ, मुखले भने नि हुन्छ है। यहीँ यहाँ राख्ने सबै। ए त्यस्तो होइन, दुनासँगै राख्ने हो क्या। ल ठिक छ। ल हो त्यति राख।
यसरी।
होइन।
सन्देश के खाएको?
चामल
चामल
भयो काफी हुन्छ। म यता जान्छु त्यसो भने मलाई रगत लाग्छ कि, त्यसो भएर। भयो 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 भयो।
ल आजको यहाँको पूजाको कार्यक्रम सकियो। हाम्रो ब्राह्मण पुजारी बुवाद्वारा सबैलाई टिका लगाउँदै हुनुहुन्छ, प्रसाद दिँदै हुनुहुन्छ।
हजुर।
ल टिका र प्रसाद खाने कार्यक्रम चल्दैछ।
पानी।
ओके साथीहरू, आजको हाम्रो बडा दशैं अष्टमीको दिनको देवी दुर्गा माताको पूजा गरेर सिद्धियो। हामी सबैले टिका लगाएर प्रसाद खाएर सिद्धिएको अवस्था छ। भिडियोलाई सुरुबाट अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.